नमस्कार, कक्षा 11 को नेपाली विषय शिक्षण सिकाइ क्रियाकलापमा तपाईलाई स्वागत छ। अनि सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत हामीले पाठ 9 सफलताको कथा रिपोर्ताज है, विधागत रूपमा रिपोर्ताज, यसमा आधारित भएर अघिल्ला कक्षाहरूमा विभिन्न किसिमका क्रियाकलापहरू गरेका छौँ। सम्झिनु भएको छ नि? सम्झिनु भएको छ है। अनि यसभन्दा ठिक अघिल्लो कक्षामा गरेका क्रियाकलापलाई फेरि एकचोटि सम्झिने प्रयास गर्नुहोस् त, म सम्झाउँछु। सफलताको कथाको समीक्षा गर्न सिकेका थियौँ है। हो, सफलताको कथाको समीक्षा कसरी गर्ने विभिन्न दृष्टिकोणबाट त्यसलाई विश्लेषण गर्न सिकेका थियौँ। त्यस्तै त्यस अन्तर्गतको मुख्य विषयवस्तु बोध गर्नुपर्छ। विषयवस्तु भइसकेपछि अरू कुराहरूलाई विश्लेषण गर्न सकिन्छ भनेर विषयवस्तुलाई जोड दिएर विषयवस्तु पहिचान गर्ने र विषयवस्तु लेखन गर्ने अभ्यास पनि गरेका थियौँ। अनि चरित्र चित्रण, कुनै पनि विधाका कुनै पनि रचनामा आएका पात्रहरूको भूमिका के कस्तो छ भन्ने बारे विश्लेषण गर्न पनि सिकेका थियौँ। चरित्र चित्रण गर्न सिकेका थियौँ। पाठ्यक्रमले विशिष्टीकरण तालिकामा राखेको चरित्र चित्रण छ, चरित्र चित्रण गर्नुहोस् भनेको सन्दर्भमा कुन कुन कुरालाई आधार मान्ने रहेछ त भन्ने बारे पनि सिकिसकेका छौँ। अघिल्लो कक्षामा अर्को महत्त्वपूर्ण क्रियाकलाप गरेका थियौँ। के अरे? स्याबास, उद्देश्य। खास सफलताको कथा लेख्नुको आशय के हो त? लेखकका मनमा कस्तो विचार आयो, के कुरा बुझाउँ अरूलाई पनि, के कुरा अभिव्यक्त गरौँ भन्ने सोच आयो र उनले लेख्न थाले त भन्ने कुराको बारेमा पनि छलफल गरेका थियौँ। साथसाथै अर्को एउटा दृष्टिकोण अपरिहार्य छ नि, महत्त्वपूर्ण छ नि, पाठ्यक्रमले राखेको उद्देश्य अन्तर्गत कुनै पनि विधाको अध्ययन गरिसकेपछि, कुनै पनि विधामा रहेको सिर्जनाको अध्ययन गरिसकेपछि त्यसमा प्रयुक्त अथवा प्रयुक्त भनेको के अरे? स्याबास, प्रयोग गरेको, त्यसमा प्रयोग गरिएको भाषा शैली कस्तो छ त त्यसका बारेमा समेत विश्लेषण गर्नुपर्छ। विद्यार्थीले भाषा शैलीका दृष्टिकोणले पनि कृतिलाई हेर्न सकुन्, अध्ययन गर्न सकुन् भन्ने उद्देश्य पाठ्यक्रमले राखेको छ। त्यस आधारमा सफलताको कथा रिपोर्ताजको भाषा शैली कस्तो छ भनेर पनि छलफल गरेका थियौँ, सम्झिनु भएको छ है। अनि अन्तिममा पुनरावृत्ति क्रियाकलापका रूपमा पहिचान गर्ने र स्मरण गर्ने उद्देश्यले पारिभाषिक शब्द, केही नमुना पारिभाषिक शब्दहरू प्रस्तुत गरेर ती शब्दहरूलाई बुझ्ने क्रियाकलाप गरेका थियौँ भने एउटा गृह कार्य सँगसँगै रहेको थियो, गर्नुभयो होला है। पारिभाषिक शब्दलाई वाक्यमा प्रयोग गर्ने। अनि अर्को के थियो अरे? हो, यसको विषयवस्तुसित सम्बन्धित अर्को एउटा प्रश्नोत्तर क्रियाकलाप पनि रहेको थियो। ती क्रियाकलाप गर्नुभयो, निकै सजिलो लाग्यो होला है। कक्षाको छलफल क्रियाकलापमा सहभागी भइसकेपछि गृह कार्यका रूपमा राखिएका ती प्रश्नोत्तरहरू अथवा समस्या नै भनौँ अथवा जसलाई अभ्यास भन्न सकिन्छ, ती अभ्यासहरू त निकै सहज लाग्यो होलान्। अब भने पाठ्यपुस्तकमा रहेका अभ्यासहरू पनि सबैजसो गर्न सक्छु भन्ने लागेको छ नि? लाग्छ, किनभने मुख्य दृष्टिकोणले पाठलाई विश्लेषण गरिसकेपछि अरू अभ्यासहरू, अरू क्रियाकलापहरू सहज नै हुने गर्छन्। अनि आज गर्ने क्रियाकलाप पनि अघिल्लो कक्षामा गरेका क्रियाकलापसँगै जोडिएर आउने क्रियाकलाप रहेका छन्। आज केही हदसम्म हामी फेरि अभ्यास खण्डमा रहेका केही अघिल्लो कक्षामा छलफल गरिएका तर अभ्यास खण्डमा रहेका केही छुटेका अंशहरूसित सम्बन्धित, छुटेका क्रियाकलापसित सम्बन्धित विषयवस्तुलाई पनि आजको कक्षामा छलफल गर्छौँ। जस्तै प्रश्नोत्तर लेखन। प्रश्नोत्तर लेखनको क्रियाकलाप त गरिसकेका छौँ, त्यो सिप सिकिसकेका छौँ। अभ्यास खण्डमा कस्ता प्रश्न रहेका छन् त तिनको बारेमा छलफल गर्छौँ। त्यस्तै गरी दृष्टांश बोध प्रश्नोत्तरको बारेमा त छलफल गऱ्यौँ। आज अदृष्टांश के हो, कसरी गर्ने हो, अदृष्टांश बोधसित सम्बन्धित रहेका प्रश्नोत्तरहरू कसरी गर्ने सिक्नेछौँ। अनि बुँदा टिपोट र सारांश लेखन अर्को महत्त्वपूर्ण क्रियाकलाप हो जुन तपाईँले अघिल्ला पाठहरूमा पनि गर्नुभएको छ, तर आज फेरि ती अगाडि सिकेका क्रियाकलापहरूलाई अझ सहज किसिमले बुझ्दै केही अभ्यासहरू गर्नेछौँ र यसै पाठसित सम्बन्धित रहेर व्याख्यात्मक उत्तर लेख्ने अभ्यास पनि गर्नेछौँ। यी महत्त्वपूर्ण क्रियाकलापहरू रहेका छन्। यी क्रियाकलाप गर्नका लागि तपाईँ तयार हुनुहुन्छ, तयार भएर बस्नुभएको छ। अब भने सक्रिय रूपमा सहभागी हौँ है। अनि आवश्यक पर्ने सामग्री त तपाईँले राखिसक्नु भएको छ, अब त सम्झाइरहनु पर्दैन भन्नुभएको हो।
केही कुरा सिक्न बस्दा त्यसका लागि आवश्यक पर्ने सामग्रीहरू त लिएरै बस्नुपर्छ। त्यसैलाई त तयारी भनिन्छ नि, होइन? नत्र त तयारी बिनाको क्रियाकलाप भनिन्छ नि। हो, तपाईँ तयार हुनुहुन्छ। अब विषयवस्तुमा प्रवेश गरौँ। प्रश्नोत्तर क्रियाकलाप अभ्यास खण्डमा पनि यो क्रियाकलाप रहेको छ। रिपोर्ताजमा प्राकृतिक परिवेशको वर्णन कसरी भएको छ भन्ने प्रश्न रहेको छ। यद्यपि सफलताको कथा रिपोर्ताजको मुख्य विषयवस्तु के हो भन्ने अभ्यास पनि रहेको थियो। त्यस्ता अभ्यास समाधान गर्नका लागि, त्यस्ता प्रश्नको उत्तर लेख्नका लागि त सिकिसकेका छौँ। अभ्यास खण्डमै रहेको यो क्रियाकलाप, अभ्यास खण्डमै रहेको यो प्रश्नको उत्तर कत्रो लेख्ने, कसरी लेख्ने त भन्ने बारे तपाईलाई कुनै शङ्का नरहोस्, सहज होस् भन्नका लागि मैले नमुना उत्तर पनि तयार गरेको छु। जस्तै रिपोर्ताजमा प्राकृतिक परिवेशको वर्णन कसरी भएको छ सम्झिनुहोस् त। त्यहाँ प्रकृतिको बारेमा कुरा कहाँ कहाँ भएको थियो सम्झिनु भएको छ है? हो, प्रकृति प्रेमी पात्र छ अनि प्राकृतिक सुन्दरताले गर्दा नै गोठाटारमा बसाइ गरेको छ, होइन र? गोठाटारमा बसेको छ अनि अरू विभिन्न ठाउँका दृश्यहरू पनि उसले अवलोकन गरेको छ। तिनै कुरालाई बुदागत रूपमा टिपोट गरेर अथवा मानसिक रूपमा मनमा नै सम्झेर पनि हुनसक्छ, अभ्यास गर्दै गइसकेपछि त सम्झेर उत्तर लेख्न सकिन्छ। नमुना उत्तर यस प्रकार हुनसक्छ। रिपोर्ताजमा काठमाडौँ उपत्यका र वरिपरिको प्राकृतिक परिवेशको चित्रण गरिएको छ। परिवेश भन्नासाथ कुन कुरा होला अरे? अघिल्लो पाठमा पनि धेरै पटक छलफल भएकाले मैले अहिले जोड नदिएको र पनि सम्झिनुहोस्। परिवेश भन्नाले ठाउँ अनि समय। कुनै पनि ठाउँ परिवेश हुनका लागि तीनवटा तत्त्व, ठाउँ, समय र घटनाक्रम, यी तीनवटा कुरालाई जोडेर हेर्नुपर्छ कुनै पनि ठाउँको परिवेश भन्यो भने। तर परिवेश पनि फरक फरक हुन्छन् नि। प्राकृतिक परिवेश र सामाजिक परिवेश फरक हो नि, होइन र? हो, सामाजिक परिवेश, तपाईँको सामाजिक परिवेश कस्तो छ भन्यो भने सामाजिक भन्नासाथ मान्छेले गरेका क्रियाकलाप कस्ता छन्, मान्छेका सम्बन्ध अन्तर सम्बन्धहरू के कस्ता छन्। हुन सक्लान् राम्रा मान्छे, परोपकारी मान्छे, सहयोगी मान्छे हुन सक्छन् कोही कोही भने कुलतमा लागेका मान्छेहरू पनि हुन सक्छन्, अरू विभिन्न क्रियाकलापमा संलग्न भएका व्यक्ति पनि हुन सक्छन्। त्यो सामाजिक परिवेश हो। यहाँनिर प्राकृतिक परिवेश, प्राकृतिक परिवेश भनेको मान्छेले निर्माण गरेको होइन, प्रकृतिले नै आफै बनाएको, प्रकृतिले बनाएका त्यस्ता कुराहरू के के छन् त, यस विषयमा केन्द्रित प्रश्न छ। त्यस अर्थमा परिवेश भनिसकेपछि त ठाउँ कहाँ हो, कति दूरीमा छ इत्यादि लेखे पुगिहाल्छ नि भन्ने त नसोच्नु होला, सोच्नुहुन्न है, त्यस्तो त सोच्नु हुँदैन। त्यसले प्रश्नलाई पटक पटक अध्ययन गर्ने, प्रश्नमा के कुरा भनेको छ त, वास्तविक कुरा के खोजेको छ त, त्यसमा भने ध्यान दिनुपर्छ। फेरि एकचोटि प्रश्न नै हेरौँ न। रिपोर्ताजमा प्राकृतिक परिवेशको वर्णन कसरी भएको छ? प्राकृतिक परिवेश है, अरू परिवेश हामीलाई आवश्यक परेन, तर प्राकृतिक परिवेशलाई बुझाउने सन्दर्भमा सहयोगी सामग्रीका रूपमा मात्र अरू परिवेश भने आउन सक्छ। मुख्य उत्तर अरू परिवेश होइन, सन्दर्भ अथवा सामग्रीका रूपमा त्यसलाई पुष्टि गर्नका लागि आउन सक्छ। मुख्य कुरा प्राकृतिक परिवेश आफै बनेको, अघिल्ला कक्षाहरूमा पनि सिक्नु भएको छ नि, मान्छेले बनाएको र आफै बनेको। यसरी परिवेशलाई पनि दुई किसिम, सामान्यतया दुई प्रकारमा बाँड्न सकिन्छ, सामाजिक परिवेश र अर्को प्राकृतिक परिवेश। हामीले गर्नुपर्ने प्राकृतिक परिवेश। अब फेरि विषयवस्तुमा प्रवेश गरौँ। रिपोर्ताजमा काठमाडौँ उपत्यका र वरिपरिको प्राकृतिक परिवेशको चित्रण गरिएको छ। रिपोर्ताजमा म पात्र अर्थात् पत्रकार अमित ठाकुर प्राकृतिक रूपमा सुन्दर गोठाटार क्षेत्रमा बसोबास गरेको छ। उसको डेरा वरिपरिको वातावरण अत्यन्त रमणीय छ। डेरा भनेको आफू बस्ने ठाउँ, सामान्यतया भाडा तिर्ने गरी आफू बस्नका लागि लिइएको घर, कोठा इत्यादिलाई डेरा भन्न सकिन्छ। त्यो वातावरण अत्यन्त रमणीय छ, रमाइलो छ। कोलाहल मुक्त वातावरण र सहरभन्दा केही टाढा रहेको यस ठाउँमा सानो वन पनि छ। सुन्दर शान्त ठाउँ छ। यहाँबाट पशुपतिको जङ्गल देखिन्छ। पशुपतिनाथको मन्दिरको आसपासमा पशुपति परिसरभित्रै, पशुपति क्षेत्रभित्रै सानो जङ्गल पनि रहेको छ। त्यो जङ्गल पनि देखिन्छ। भने घर नेरै रहेका पिपलका रुखले यहाँको प्राकृतिक परिवेशलाई निकै रमणीय बनाएको छ। घर नजिकै पिपलको रुख पनि छ, त्यसले प्राकृतिक परिवेशलाई रमणीय बनाएको छ, रमाइलो बनाएको छ। साँझको प्रकाशमा चम्कने चन्द्रागिरी वरिपरिका निश्चल र स्तब्ध पहाड आदिले सिर्जना गरेको सुन्दर र शान्त प्राकृतिक परिवेशको आकर्षक वर्णन रिपोर्ताजमा भएको छ। वरिपरिका परिवेशी भए अनि सन्दर्भ अनुसार त्यहाँ के छ त, चन्द्रागिरी देखेको, साँझको प्रकाशमा चन्द्रागिरी देखेको, यी पहाडहरू केही नबोलिकन बसेका शान्त बसेका पहाड भनेर चित्रण गरिएको छ। यही प्राकृतिक परिवेशको वर्णन रिपोर्ताजमा गरिएको छ भनेर उत्तर तयार गर्न सकिन्छ। यस्ता प्रश्नको उत्तर सामान्यतया एउटै एउटै अनुच्छेदमा अनि वाक्य कति भन्नुभएको 5-7 वाक्यमा तयार गर्न सकिन्छ। त्यस्तै गरी अर्को प्रश्न, सुन्दर छन्त्यालको सफलताको कथा संक्षिप्त रूपमा लेख्नुहोस् भन्ने अभ्यास अभ्यास खण्डमै रहेको छ। त्यसको अभ्यास कसरी गर्ने होला त? त्यो पनि प्रस्तुत गरिदिए हुन्थ्यो भन्नुभएको। सबै कुराहरू तयारी अवस्थामै तपाईँलाई उपलब्ध भयो भने त तपाईँले पनि त अभ्यास कसरी गर्ने त? अभ्यास गर्नै नपाइने भयो त, होइन र? अनि सजिलो पनि छ है, विषयवस्तुको बारेमा पनि छलफल भएको छ, परिवेशको बारेमा पनि छलफल भएको छ। अब त यो आफै म लेख्न सक्छु नि भन्ने आत्मविश्वास तपाईँले आर्जन गरिसक्नु भएको छ, म यो विश्वास गर्छु। त्यस अर्थमा सुन्दर छन्त्यालको सफलताको कथालाई छोटकरीमा लेख्ने भन्नासाथ के कुरालाई ध्यान दिन सकिन्छ भने तपाईँलाई भाइ बहिनी अथवा यो पाठ नपढेका नसुनेका अरू कुनै मान्छेले, कुनै व्यक्तिले यो सफलताको कथा भन्ने पाठमा के छ ल मलाई सुनाइदिनुहोस् न, के रहेछ म सुन्न चाहन्छु भन्यो भने छोटकरीमा के कुरा बताउनुहुन्छ? हो, सुन्दर छन्त्याल भन्ने व्यक्ति थिए, अगाडि बुदा टिपोट गरे जस्तै सुन्दर छन्त्याल भन्ने व्यक्ति थिए। अनि उनका बुबाको कहिले मृत्यु भएको अरे? उनले काठमाडौँमा अध्ययन गर्न थालेकै अवस्थामा मृत्यु भएको, अनि अध्ययन पनि छोडेका है, अनि उनी चिन्तामा रहेका। त्यस्तै बेलामा के भयो अरे? आमालाई क्यान्सर रोग देखियो, उपचार गर्न भारत गएको, अनि त्यहाँ उपचार गर्दा ऋण लागेको इत्यादि प्रसङ्गहरू भन्नुहुन्छ नि। हो, सरसरी जुन कुरा बताउनुहुन्छ नि तपाईँले दोस्रो व्यक्तिलाई बताउनुहुन्छ नि, त्यही कुरालाई लेख्नुभयो भने सुन्दर छन्त्यालको सफलताको कथा तयार हुन्छ। कस्तो रूपमा? साह्रै लामो भन्ने लेख्ने होइन नि, त्यहाँका मुख्य मुख्य कुराहरू मात्र, अरू प्रसङ्गहरू छोड्ने। सुन्दर छन्त्यालले के केमा सफलता पाउनुको अब मुख्य छुटाउनु नहुने कुरा डाक्टरसँग भेट भएको, भेट भइसकेपछि प्राकृतिक चिकित्साका बारेमा जानकारी लिएको र साधना गर्न थालेको, योग साधना गर्न थालेको र उसमा सकारात्मक सोच विकास भई योग प्रशिक्षकका रूपमा उसले काम गर्न थालेको। यो प्रसङ्ग साथसाथै उसले आत्मसंयम, आफूलाई नियन्त्रण गर्न सिकिसकेपछि उसले प्राविधिक अधिकृतमा नाम निकालेको छ, एकातिर ऋण तिर्दै गएको छ, अनि समाजसेवा पनि गर्छु भनेर समाजसेवा गर्नका लागि पनि तत्पर भएको छ। यसै प्रसङ्गलाई मात्र उल्लेख गर्न सकिन्छ। अहिले भनिएका कुरा र अघिल्लो कक्षामा पनि टिपेका महत्त्वपूर्ण बुँदा तपाईँले रेखाङ्कन पनि गर्नुभएको छ पाठमा, तिनै आधारमा सुन्दर छन्त्यालको सफलताको कथालाई छोटकरीमा, संक्षिप्त भनेको छोटकरीमा वर्णन गर्न सकिन्छ। यसको उत्तर पनि लामो नगराउने, छोटकरीमै लेख्ने सकिन्छ होला है, सकिन्छ। स्याबास। अर्को अभ्यास खण्डमा रहेको प्रश्न छ, पाठको मुख्य सन्देश के हो? यसको त बुँदा दिनुहोस् न भन्नुभएको, म बुँदा तयार गरेको छु। पाठको मुख्य सन्देश अघिल्लो कक्षामै पनि लेखकले यो पाठ किन लेखे त, किन तयार गरे त, उनको मनमा के विचार आयो, अनि कुन कुरा अरू व्यक्तिलाई बुझाउँ भन्ने लाग्यो र रिपोर्ताज तयार गरे भन्ने बारेमा छलफल गरेका थियौँ। त्यसैसित सम्बन्धित कुराहरू नै हुन् खास यसको सन्देशमा समावेश गर्नुपर्ने कुरा। यसका लागि हेर्नुहोस् त, मानव जीवन उसले सोचेअनुसार चल्न पनि सक्ने, चल्न नसक्ने पनि, अर्थात् मानव जीवन उसले सोचेअनुसार नचल्न पनि सक्ने। यसलाई अर्को किसिमले के पनि भन्न सकिने अरे, चल्न पनि सक्छ, सोचेअनुसार हुन पनि सक्छ, नहुन पनि सक्छ है। धेरै ठाउँमा सोचेअनुसार नभइदिन सक्छ। त्यस्तो भइसकेपछि अर्को बुँदाका रूपमा हेर्नुहोस्, जीवनमा आइपरेको परिस्थितिलाई स्वीकार गरेर अघि बढेमा जीवनलाई सही मार्गमा लैजान सकिने। जीवनमा आइपरेको जुन परिस्थिति छ त्यसलाई स्वीकार गरेर अगाडि बढ्ने, यसले हाम्रो जीवनलाई स्वाभाविक रूपमा अगाडि बढाउन सहयोग गर्छ। जसका लागि आधारभूत कुरा त के अरे हो, शरीर र मन स्वस्थ हुनु पर्यो। शरीर र मन स्वस्थ राख्ने माध्यम योग हो र योगले हरेस खानबाट बचाउँछ। जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि व्यक्तिलाई अगाडि बढ्नका लागि सहयोग गर्छ भन्ने कुरा बुझाउनु नै यस पाठको उद्देश्य हो। अर्थात् सन्देश पनि यही हो, यो कुरा बुझाउँ है, यस कुरामा अगाडि बढौँ है भन्नु नै पाठको सन्देश हो। सन्देश बताउने यी मुख्य बुँदाहरू भए। यिनै मुख्य बुँदाहरूलाई समावेश गरेर अनुच्छेदको ढाँचामा अनुच्छेद भन्नासाथ त पुरा वाक्य, पूर्ण वाक्य हुन्छन् नै। पूर्ण वाक्य सहित अनुच्छेदको ढाँचामा उत्तर तयार गर्नुभयो भने प्रश्नले खोजेको कुरा लेख्न सकिन्छ, अभिव्यक्त गर्न सकिन्छ। अर्थात् पाठको मुख्य सन्देश के हो भनेका सन्दर्भमा यी कुराहरूलाई अनुच्छेदको ढाँचामा तयार गरी अन्तिममा सुरुबाट नै हरेक वाक्य पूर्ण वाक्य नै हुन्छन्, पूर्ण वाक्यको ढाँचामा उत्तर लेख्नुहोला। सजिलो छ नि, लेख्न सकिन्छ है, स्याबास, लेख्न सकिन्छ। यसरी पाठलाई विभिन्न दृष्टिकोणले हेऱ्यौँ। अघिल्लो कक्षा र आजको यस कक्षामा पनि छलफल गर्दै जाँदा पाठ्यवस्तु, पाठमा रहेको विषयवस्तुलाई विभिन्न दृष्टिकोणले हेऱ्यौँ, छलफल गऱ्यौँ। अब यसपछि भने बोध प्रश्नोत्तर, तर बोध प्रश्नोत्तर अन्तर्गत अदृष्टांश बोध प्रश्नोत्तरको क्रियाकलाप छ। अदृष्टांश भनेको कस्तो भन्नुभएको? अदृष्टांश प्रश्नोत्तर बोध प्रश्नोत्तरका क्रियाकलाप अघिल्ला पाठमा पनि गरेका थियौँ, सम्झिने प्रयास गर्नुहोस् त। हो, अनि विशिष्टीकरण तालिकामा पनि अदृष्टांश बोध प्रश्नोत्तरसित सम्बन्धित क्रियाकलाप राखिएको छ, हेर्नुभएको छ है, हेर्नुभएको छ। अनि त्यहाँबाट वस्तुगत प्रश्नहरू पनि सोध्न सकिन्छ, विषयगत प्रश्नहरू पनि सोध्न सकिन्छ। वस्तुगत भनेको के भन्नुभएको? वस्तुगत भनेको छनौट गर्ने, विकल्पसहित प्रश्न दिएर त्यसैबाट छनौट गर्ने किसिमका क्रियाकलापहरू पनि राख्न सकिन्छ। परीक्षाको दृष्टिकोणले भन्ने हो भने परीक्षामा त्यस किसिमका प्रश्नहरू पनि तयार गर्न सकिन्छ, सोध्न सकिन्छ भने विषयगत प्रश्नहरू पनि हुन्छन् नै। यस अर्थमा अदृष्टांश भन्नासाथ मूल पाठमा नआएको, मूल पाठ सफलताको कथा, अहिलेको सन्दर्भमा सफलताको कथा पाठ अन्तर्गत नरहेको, मूल पाठमा नरहेको कुनै पनि अनुच्छेद भनियो भने त्यस अनुच्छेदलाई अदृष्टांश भन्न सकिन्छ। अर्थात् मूल विषयवस्तुभन्दा बाहिरको त्यो सुनाइ पाठ पनि हुनसक्छ, अनि देखेर पढेर आँखाले हेरेर पढ्ने विषयवस्तु पनि हुनसक्छ, अथवा अन्य कुनै किसिमको त्यसको भिडियो नै पनि हुनसक्छ जुन विषयवस्तुका बारेमा अगाडि मूल पाठमा समावेश गरिएको छैन, जुन विषयवस्तुलाई मूल पाठमा समावेश गरिएको छैन त्यसलाई अदृष्टांश भनिन्छ। आखिर बोध प्रश्नोत्तरको तरिका, उत्तर दिने तरिका त पहिले सिके जस्तै यो दृष्टांशमा जस्तै अनुच्छेदभन्दा बाहिर गएर उत्तर दिन पाइँदैन भनिसकेपछि त अनुच्छेदलाई दोहोऱ्याई तेहोराई पढेर त्यसको भावबोध गरियो भने कुनै नौलो कुरा रहेन, यो पनि सहज नै हुन्छ। तर यहाँनिर भने मैले तपाईलाई सहज होस् भन्नका लागि पहिले नै प्रश्न प्रस्तुत गरेको छु। हेर्नुहोस् त, स्वस्थ हुनु भनेको के हो? बोध अभ्यास, बोध अनुच्छेद नै नपढिकन उत्तर दिन त पनि सकिन्छ यो त, तर पनि त्यसरी उत्तर दिनु हुँदैन। अनुच्छेदमा के कुरा भनेको छ त्यसैलाई नै उत्तरमा परिणत गर्नुपर्छ, उत्तरका रूपमा प्रस्तुत गर्नुपर्छ। अर्को प्रश्न, देशका नागरिकको स्वास्थ्य स्थिति कुन कुन कुरामा निर्भर हुन्छ? सम्झिनुहोस् है, प्रश्न सम्झेपछि बोध अनुच्छेद पढ्दाखेरि उत्तर यहाँनिर छ भनेर पहिचान गर्न सजिलो हुन्छ। चिकित्सा विज्ञान कसरी रोकथामतिर पनि केन्द्रित हुन थालेको छ, अर्को प्रश्न। र अन्तिम प्रश्न, चिकित्सा विज्ञानमा कुन कुराले बढी महत्त्व पाएको छ? यी चारवटा प्रश्न सम्झिन सक्नुहुन्छ? सम्झिनुहुन्छ है। अब भने अनुच्छेद पढौँ है। विश्व स्वास्थ्य सङ्गठनको परिभाषा अनुसार हाम्रो स्वास्थ्य भनेको रोग वा दुर्बलताको अभाव मात्र नभएर शारीरिक, मानसिक र सामाजिक रूपले पूर्ण तन्दुरुस्तीको अवस्था हो। जुन देशका नागरिक स्वस्थ हुन्छन् त्यस्तो देशको प्रगति द्रुततर हुन्छ। कुनै पनि देशको स्वास्थ्य स्थिति कति सबल छ भन्ने कुरा त्यहाँका नागरिकमा सुर्तीजन्य पदार्थको प्रयोगको स्थिति, उच्च रक्तचाप तथा मोटोपनको स्थिति, शुद्ध पानीको उपलब्धता, औसत आयु, कुपोषणग्रस्त जनसङ्ख्याको प्रतिशतका साथै दुर्घटना, द्वन्द्व र प्राकृतिक विपत्ति जस्ता अन्य कारणबाट हुने मृत्युको अवस्था आदिमा निर्भर हुन्छ। यस्ता सूचकका आधारमा संसारकै सबैभन्दा राम्रो स्वास्थ्य स्थिति भएको देशको रूपमा स्पेनलाई लिइन्छ। लगभग 1000 वर्षको इतिहास भएको चिकित्सा विज्ञान मानव सभ्यताको महत्त्वपूर्ण कान्छो उपलब्धि हो र यसको मुख्य उद्देश्य व्यक्तिको शारीरिक तथा मानसिक स्वास्थ्यलाई उच्चतम बिन्दुमा पुर्याउनु हो। स्वास्थ्य विज्ञानमा रोकथाम, निदान र निवारणका तीनवटा विधिमा ध्यान दिइन्छ। ध्यान दिनुहोस् है, स्वास्थ्य विज्ञानमा रोकथाम, निदान र निवारणका तीनवटा विधिमा ध्यान दिइन्छ।
यी विधिमध्ये चिकित्सा विज्ञान मुख्यतया निदान र निवारणमै अल्झिएको छ। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम हो भन्ने उक्तिलाई कम महत्त्व दिइएको छ। अर्थात् चिकित्सा विज्ञानमा रोकथामलाई भन्दा रोग लागिसकेपछि उपचार गर्ने परिपाटीले बढी महत्त्व पाएको छ। यद्यपि पछिल्लो समयमा विभिन्न किसिमका खोप, जनहितमा जारी हुने विभिन्न जनस्वास्थ्य सम्बन्धी सूचना, जानकारी, तालिम आदिको व्यवस्थाले चिकित्सा विज्ञान रोकथामको गतिविधिमा पनि तानिन थालेको छ। अनुच्छेद चिकित्सा विज्ञानसित सम्बन्धित रहेको छ र चिकित्सा विज्ञानले उपचारात्मक विधिलाई बढी जोड दिएको। पछिल्लो समय भने निवारण अर्थात् रोग लाग्नुभन्दा अगाडि रोग लाग्नबाट बच्नका लागि काम गर्नुपर्छ भन्ने कुरालाई पनि ध्यान दिन थालेको प्रसङ्गमा आधारित अनुच्छेद रहेको थियो। हाम्रो काम भने अगाडि नै प्रस्तुत गरेका चारवटा प्रश्न, ती प्रश्नको उत्तर खोज्ने रहेको छ। तपाईँले उत्तर खोजिसक्नुभयो है, हो। अनि उत्तर दिने ढाँचा त दृष्टांशमा जस्तै, अर्थात् अन्य अनुच्छेदहरूको उत्तर दिने, बोध अनुच्छेद दिएर उत्तर दिने तरिका जस्तै हो। लामो उत्तर लेख्ने होइन, छोटो उत्तर लेख्ने। अर्को के अरे, अनि अनुच्छेद भित्रैबाट उत्तर लेख्ने तर सोझै वाक्य नसार्ने। के गर्ने, आफ्नै भाषा आफ्नै शैलीमा उत्तर दिने तर प्रश्नको ढाँचालाई भने नबिर्सने। अनि छोटकरीमा उत्तर दिने, धेरै लामो नलेख्ने। भन्नुको तात्पर्य एक दुई वाक्यमा उत्तर तयार गर्ने। अब यस आधारभित्र, ढाँचाभित्र रहेर तपाईँले तयार गर्नुभएको उत्तरलाई प्रस्तुत गर्नुहोस् त। पहिलो प्रश्न, स्वस्थ हुनु भनेको के हो? ल भन्नुहोस् त। हो, स्वस्थ हुनु भनेको, अनि प्रश्नकै ढाँचामा है हो भनेर भन्नुभयो, स्याबास। यसको नमुना उत्तर तपाईँले भने जस्तै रहेको छ, हेर्नुहोस् त। स्वस्थ हुनु भनेको रोग वा दुर्बलताको अभाव मात्र नभएर शारीरिक, मानसिक र सामाजिक रूपले पूर्ण तन्दुरुस्ती हुनु हो। प्रश्नका अनुसार, अनुच्छेदका अनुसार है, अनुच्छेदमा यही कुरालाई जोड दिएको छ। अनुच्छेदमा स्वस्थता, स्वस्थ व्यक्तिको परिभाषा दिएको छ, जसमा रोग नलाग्नु मात्र होइन, दुर्बलता, रोग नलाग्नु मात्र नभएर शारीरिक, मानसिक र अर्को कुन दृष्टिले, सामाजिक दृष्टिले पूर्ण रूपमा स्वस्थ हुनु हो। यस्तै गरेर देशका नागरिकको स्वास्थ्य स्थिति कुन कुन कुरामा निर्भर गर्छ? ल भन्नुहोस् त, भन्नुहोस् त। टिप्नु भएको छ है, कुन कुन कुरा भनेर टिप्नु भएको छ है? हो, तिनै कुरालाई समावेश गरेर उत्तर तयार गर्न सकिन्छ। जस्तै देशका नागरिकको स्वास्थ्य स्थिति, सुर्तीजन्य पदार्थको प्रयोगको स्थिति, उच्च रक्तचाप तथा मोटोपनको स्थिति, शुद्ध पानीको उपलब्धता, औसत आयु, कुपोषणग्रस्त जनसङ्ख्याको प्रतिशतका साथै दुर्घटना, द्वन्द्व वा प्राकृतिक विपत्तिका कारण हुने मृत्युको अवस्था आदिका कुरामा निर्भर हुन्छ। कुनै पनि देशका नागरिकको स्वास्थ्य स्थिति बताउनु पर्यो भने यी विभिन्न कुराहरू, यी विभिन्न आधारले त्यो स्वास्थ्य स्थितिलाई निर्देश गरेका हुँदा रहेछन्। अनुच्छेदमा यही कुरा रहेको थियो। यतिन्जेल छलफल गरिसकेपछि छोटकरीमा उत्तर दिने, अनुच्छेदबाटै दिने, प्रश्नको ढाँचामा दिने, पूर्ण वाक्यमा दिने भन्ने कुरामा त तपाईँ अभ्यस्त भइसक्नु भएको छ। अब भने बाँकी रहेका दुईवटा प्रश्न छन् नि। चिकित्सा विज्ञान कसरी रोकथामतिर पनि केन्द्रित हुन थालेको छ भन्ने प्रश्न छ नि। यसका उत्तरका लागि तपाईँले टिपोट गरे जस्तै बुँदा मात्र अथवा असमापक वाक्य मात्र, पदावली भन्न सकिन्छ, केही पदावली मात्र मैले टिपोट गरेको छु। ल भन्नुहोस् त, तपाईँले पूर्ण वाक्यमा कसरी उत्तर दिने होला? चिकित्सा विज्ञान कसरी रोकथामतिर पनि केन्द्रित हुन थालेको छ? स्याबास। यसका लागि आवश्यक पर्ने पदावली, आवश्यक पर्ने मुख्य कुरा यस प्रकार छन्, मैले टिपेको छु। यिनलाई समावेश गरेर प्रश्नकै ढाँचामा उत्तर तयार गर्नुहोला। जस्तै यसमा समावेश गर्नुपर्ने कुरा के के अरे? चिकित्सा विज्ञानले विभिन्न किसिमका खोपका कार्यक्रम ल्याएको, जनस्वास्थ्य सम्बन्धी सूचना, जानकारी, तालिम आदिको व्यवस्था गरेको, यसैबाट रोकथामतिर पनि केन्द्रित हुन थालेको। यी असमापक वाक्यहरू भए अथवा पदावली नै भए, असमापक पदावली भए, समावेश गर्नुपर्ने कुराहरू भए, यिनलाई समावेश गरेर चिकित्सा विज्ञान रोकथामतिर पनि केन्द्रित हुन थालेको छ भन्ने निष्कर्षात्मक वाक्यसहित उत्तर तयार गर्न सकिन्छ। एक, अथवा दुई वाक्यमै तयार हुन्छ। गर्न सकिएला नि? सकिन्छ है, स्याबास। अर्को प्रश्नका लागि चिकित्सा विज्ञानमा कुन कुराले बढी महत्त्व पाएको छ प्रश्न छ। यसका लागि आवश्यक सूचना के के हुन सक्छन् त? अनुच्छेदमा रहेका आवश्यक कुराहरू जुन उत्तरमा समावेश हुन्छन् कुन कुन हुन सक्लान्? ल भन्नुहोस् त। स्याबास, तिनै कुरालाई मैले पनि टिपोट गरेको छु, हेर्नुहोस् त। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो एउटा कुरा। चिकित्सा विज्ञानमा रोकथामलाई भन्दा रोग लागिसकेपछि उपचार गर्ने कुराले बढी महत्त्व पाएको। यी दुईवटा कुरालाई समावेश गरेर प्रश्नकै ढाँचामा चिकित्सा विज्ञानमा कुन कुराले बढी महत्त्व पाएको छ भन्ने प्रश्नको उत्तर बन्ने ढाँचामा उत्तर तयार गर्न सकिन्छ। तयार गर्न सक्नुहुन्छ नि? यी दुईवटा कुरा छुटाउनु भएन भन्न मात्र खोजेको। सकिन्छ है, स्याबास। यस्तै गरी अन्य प्रश्नहरूको पनि कुनै पाठको कुनै अनुच्छेदलाई आफैले अनुच्छेद स्वतन्त्र अनुच्छेद मानेर त्यससित सम्बन्धित प्रश्न निर्माण गर्ने र उत्तर दिने अभ्यास गर्नुभयो भने पाठ्यवस्तु गहन किसिमले बुझ्न र आफूले बुझेका कुराहरूलाई अभिव्यक्त गर्नका लागि निकै सहयोग मिल्छ, निकै सहयोग पुग्छ। यो क्रियाकलाप तपाईलाई रमाइलो नै लाग्यो, मैले विश्वास लिएको छु। अब अर्को महत्त्वपूर्ण क्रियाकलापमा प्रवेश गरौँ। त्यो क्रियाकलाप भनेको बुँदा टिपोट र सारांश लेखनसँग सम्बन्धित छ। बुँदा टिपोट र सारांश लेखन त अघिल्ला कक्षाहरूमा पनि गर्दै आएको अनि 11 कक्षामा पनि पटक पटक गरेको हो। यो त निकै सहज छ भन्नुभएको हो नि। यसभन्दा अघिल्लो पाठमा पनि त छलफल गरेका थियौँ। त्यसो भए सम्झनुहोस् त, बुँदा टिपोट कसरी गर्ने, कुन कुन कुरालाई जोड दिने, ल सम्झनुहोस्, सम्झनुहोस्। 1 2 3 4 चारवटा कुरा सम्झनुहोस् ल। अझ धेरै सम्झे पनि हुन्छ। के होला? सम्झिनुभयो? अर्को बुँदा पनि सम्झिनुभयो? हो, स्याबास, सम्झिनुभयो है। अनि सारांशको बारेमा पनि, सारांश के हो नि फेरि? एक तिहाई भन्नुभएको, स्याबास। अरू सम्झिनुहोस्, के के कुरा छुटाउनु हुँदैन, किनभने यसभन्दा ठिक अघिल्लो पाठमा विस्तृत रूपमा छलफल गरेका थियौँ अनि अभ्यास पनि गरेका थियौँ नि है। सम्झिनुभयो है। तपाईँलाई सम्झिन सजिलो होस् भनेर मैले टिपोट गरेर पनि ल्याएको छु केही अंशहरू। सम्झिनुभयो है। र सम्झेका कुराहरूलाई एकचोटि परीक्षण गरौँ त। मैले केही टिपोट गरेर ल्याएको छु। दिएको अनुच्छेदको भाव नबुझुन्जेल दोहोऱ्याइ तेह्राइ पढ्ने पहिलो काम। तपाईँले यही कुरा सम्झिनु भएको थियो। मुख्य अंशलाई रेखाङ्कन गर्ने काम, मुख्य अंशलाई रेखाङ्कन गर्ने अनि एकल र समस्त शब्दको प्रयोग गर्ने। एकल शब्द झुक्किनु भयो र धेरै शब्दहरूले अभिव्यक्त गर्ने कुरा एउटै शब्दले अभिव्यक्त गर्छ भने त्यस्तो शब्द प्रयोग गर्ने। 100 वर्षदेखि इत्यादि भनिएको छ भने एक शतकदेखि भने पुग्यो, यस्तालाई एकल शब्द। उदाहरण, दोहोरिएको अंश र व्याख्या हटाउने बुँदा टिपोट गर्दाखेरि। त्यस्तै असमापिका क्रियाको प्रयोग गर्ने, अन्तिममा चिन्ह दिने कि पूर्णविराम दिने कि अथवा कमा दिने कि कोष्टक अथवा अल्पविराम दिने कि इत्यादि शङ्का केही विद्यार्थीले राखेको पाइन्छ। तपाईँ भने विश्वस्त हुनुहुन्छ है, यसमा चिन्ह आवश्यक छैन, किनभने वाक्य नै पुरा भएको हुँदैन। बुँदालाई समेटेर एक तृतीयांशमा सारांश लेख्ने। बुँदा टिपोटको काम त यहाँ सकियो। बुँदा टिपोट गरिसकेपछि चारवटा बुँदा भन्यो भने चारवटा टिपे सकियो। सारांश लेख्नु छ भने तिनै बुँदालाई समेटेर एक तृतीयाई 100 शब्द छन् भने 33-34 शब्दमा सार लेख्ने, तर भाव अनुच्छेदकै हुनुपर्छ। शीर्षक दिने, छुटाउनै नहुने कुरा शीर्षक दिने अनुच्छेदका आधारमा। मूल अनुच्छेदमा रहेका शब्द सङ्ख्या, संक्षेपीकृत शब्द सङ्ख्या उल्लेख गर्ने। मूल अनुच्छेदमा कति शब्द छन् ती शब्द सङ्ख्या उल्लेख गर्ने। हुनुपर्ने शब्द सङ्ख्या भनेर पनि लेख्न सकिन्छ। साथसाथै तपाईँले सारांश लेखिसकेपछि कति शब्द भए त ती शब्द पनि उल्लेख गर्नुपर्छ। यो क्रियाकलाप अघिल्लो पाठमा गरेकाले अहिले त्यसलाई ताजा बनाउनका लागि मैले सम्झाउने प्रयास गरेँ। सम्झिनुभयो नि? सम्झिनुभयो है। अब भने खास क्रियाकलापमै जाउँ न त। एउटा अभ्यास गरौँ जसले अगाडि सिकेका कुरा र अहिले सम्झिएका कुरालाई अझ बढी व्यावहारिक बनाउन र तपाईँलाई ती कुरामा अभ्यस्त राख्न सहयोग गर्छ। बुँदा टिपोट र सारांशका बारेमा कसरी गर्ने हो भन्ने कुरालाई सम्झिने क्रियाकलाप गरिसकेपछि अब भने क्रियाकलाप नै गरौँ।
अनुच्छेदबाट मुख्य मुख्य 5वटा बुँदा टिपेर सारांश लेखौँ। अभ्यास खण्डमा पनि यो क्रियाकलाप रहेको छ। कुविचारभन्दा सुविचार राम्रो, सुविचारभन्दा विवेक विचार राम्रो र विवेक विचारभन्दा निर्विचार सबैभन्दा राम्रो हुन्छ। ऋषि पतञ्जलिका अनुसार निर्विचार अवस्थामा स्थित भइरहने अभ्यास जसले पर्याप्त मात्रामा गरेको हुन्छ त्यसले परमानन्द पनि प्राप्त गरेको हुन्छ। जो मानिसले जरुरतभन्दा बढी विषय कुरामा दिल लगाउँदैन त्यसले सजिलैसँग निर्विचार अवस्था प्राप्त गर्न सक्छ। यो अवस्था प्राप्त गर्दैमा जिम्मेवारी चाहिँ सकिँदैनन्। यसको निरन्तर अभ्यास चलिरहनुपर्छ। ती विचार बाहेक मनलाई खाली राखी राम्रो नराम्रो कुनै विचार आउन नदिई प्रशान्तिको अभ्यास गर्नुपर्छ। यस अभ्यासबाट साधकको अन्तस्करणमा एउटा सुदृढ प्रतिरोधक संस्कार सिर्जना हुन जान्छ। अलि नयाँ नयाँ शब्दहरू प्रयोग भएका छन् है, त्यसैले यसरी दिइएको अनुच्छेदलाई पटक पटक दोहोर्याएर पढ्न सकिन्छ। भाव नबुझुन्जेल पढ्नुपर्छ। दुःखदायी विचारले यदाकदा गर्ने आक्रमणबाट यस संस्कारले साधकलाई सुरक्षित राख्छ। जसरी खोलामा बाढी आउनुभन्दा अगाडि खोला छेउ रहेको आफ्नो घरको पर्खाललाई मजबुत गरिदियो भने बाढी आउने डरबाट सुरक्षित भई व्यक्ति अविरल झरीको रातमा पनि आनन्दको निद्रा लिन्छ। त्यस्तै गरी भयानक दुःखको परिस्थितिमा पनि यस्तो साधकले धैर्य गुमाउँदैन। उसलाई थाहा छ आएको दुःख अवश्य नै जान्छ। यह आगच्छति स गच्छति, यो संस्कृतको भनाइ, अर्थ अगाडि नै आइहाल्यो। यह आगच्छति स गच्छति अर्थात् आएको जुनसुकै तत्त्व फर्किएर जानलाई नै आउँछन्। यो सत्य कुरा हो, अतः दुश्चिन्ताग्रस्त हुनुपर्ने कारण छैन। नयाँ शब्दहरू धेरै प्रयोग भएको महसुस भयो होला। यसलाई सन्दर्भगत सबै शब्दको अर्थ सबै ठाउँमा बोध गर्न नसकिने पनि हुन सक्छ। त्यसलाई अनुच्छेदमा कसरी आएको छ, अगाडि र पछाडि आएको शब्द र सन्दर्भका अनुसार त्यस सन्दर्भलाई आधार मानेर अर्थ लगाउने अभ्यास गर्नुपर्छ, प्रयास गर्नुपर्छ। अनि एकपटक, दुई पटक, तेस्रो पटक पनि हुनसक्छ, पढेर अर्थबोध गर्नुपर्छ। मुख्य मुख्य कुरालाई रेखाङ्कन गर्ने लगायतका बुँदा टिपोटका आधारभूत सिपहरू त अगाडि सिकिसक्नु भएको छ। ती सिपलाई प्रयोग गरेर यसबाट कस्ता कस्ता बुँदा टिपोट गर्न सकिएला त? नमुना बुँदाहरू मैले टिपोट गरेको छु, सायद तपाईँले पनि यिनै बुँदा तयार गर्नुभएको छ। विचारहरूमध्ये निर्विचार सर्वोत्तम विचार, निर्विचारको अभ्यासबाट परमानन्द प्राप्त हुने। अर्को बुँदा हुन सक्छ, साधक सुरक्षित रहन आवश्यकभन्दा बढी विषयमा दिल नलगाई मन खाली राखी प्रशान्तिको अभ्यास गर्नुपर्ने। र चौथो बुँदा, सुदृढ प्रतिरोध संस्कार सिर्जना भएपछि अत्यन्त दुःखको क्षणमा पनि धैर्य धारण गर्न सक्ने। यस्तै अर्को बुँदा, आएका सबै तत्त्व जान्छन् नै भन्ने सत्यबोध गरी दुश्चिन्ताबाट टाढै बस्नुपर्ने। यी बुँदा भए। यिनै बुँदालाई प्रयोग गरेर सारांश तयार गर्न सकिन्छ। यहाँ भने शब्दको सीमालाई ध्यान दिनुहोला नि। अनुच्छेदमा भएका शब्द सङ्ख्या गनेर त्यसको 1/3 हुने गरी सारांश तयार गर्नुपर्छ। सारांशमा आवश्यक कुरा शीर्षक। हेर्नुहोस् त, नमुना सारांश यस्तो हुन सक्छ। सुख दुःखको कारण विचार। परमानन्द समेत प्राप्त गराउने निर्विचार विचारहरूमध्ये सर्वोत्तम विचार हो। आवश्यकभन्दा बढी विषयमा दिल नलगाई मन खाली राखी प्रशान्तिको अभ्यास गर्नाले दुःखदायी विचारबाट साधक सुरक्षित हुने भएकाले उसले दुःखको परिस्थितिमा पनि धैर्य धारण गर्न सक्छ। आएका जुनसुकै कुरा एक दिन अवश्य जान्छन् भन्ने सत्यबोध गरेको व्यक्ति दुश्चिन्ताग्रस्त हुनुपर्ने कारण छैन। यसरी सारांश तयार गर्न सकिन्छ। अझै केही कुरा छुटेको छ, के गर्नुपर्छ रे? स्याबास, शब्द सङ्ख्या उल्लेख गर्नुपर्छ। अनुच्छेदमा 140 शब्द थिए, सारांशमा हुनुपर्ने शब्द सङ्ख्या 47, यसलाई 3ले भाग गर्दाखेरि आउने र यस सारांशमा रहेका शब्द सङ्ख्या पनि ठिक 47 छन्। सामान्यतया 140 देखि 160 शब्दसम्मको अनुच्छेद दिएर सारांश गर्न भनिएको सन्दर्भमा 5वटा सम्म शब्द तलमाथि हुन सक्छन्। सारांश गरिसकेपछिको शब्द सङ्ख्यामा साँच्चीकै कति शब्द भए ती शब्दहरू उल्लेख गर्नुहोला। त्यसमा हुनुपर्ने शब्द सङ्ख्याभन्दा 5वटा बढीमा 5वटा शब्दसम्म तलमाथि हुन सक्छन्। यस क्रियाकलापपछि आजको अन्तिम क्रियाकलाप व्याख्यात्मक उत्तरसित रहेको छ। व्याख्यात्मक उत्तर कसरी लेख्ने भन्ने बारे अघिल्ला कक्षामा छलफल गरेका छौँ। सम्झनाका लागि आज पनि यस कक्षामा पनि म केही कुराहरू प्रस्तुत गर्छु। जस्तै कसरी गर्ने, पहिलो काम पाठगत सन्दर्भ बोध गर्ने, पाठमा कुन सन्दर्भमा आएको छ त्यो कुरा बुझ्ने, अनि प्रश्नमा जे कुरा दिएको छ, जुन कुरालाई व्याख्या गर्न भनिएको छ त्यसको शाब्दिक अर्थ र त्यसको तात्पर्य बोध गर्ने, त्यसको खास अर्थ बुझ्ने, उदाहरण, तर्क र विश्लेषण गरी आदि मध्य र अन्त्यको संरचनात्मक ढाँचा मिलाई लेख्ने। जहिले पनि लेख्ने सन्दर्भमा सुरुवात, विस्तार र समापन, यो ढाँचा त बिर्सिनै भएन, यो नबिर्सिकन लेख्ने। यसका लागि अभ्यास खण्डमै रहेको एउटा व्याख्यात्मक क्रियाकलाप छ। यो स्मृति भन्ने वस्तु पनि रमाइलो छ। स्मृतिले नै शब्दलाई जोड्छ र भत्काउँछ। स्मृतिले मानिसलाई मानिस बनाउँछ र पुनर्जीवित गर्छ। यसको व्याख्या कसरी गर्ने होला? पहिलो अनुच्छेदमा के के राख्ने होला? दोस्रो अनुच्छेदमा दोस्रो भाग भन्न सकिन्छ, अझ दोस्रो भागमा के के कुरा राख्न सकिन्छ र निष्कर्षमा के के राख्ने, तयार गर्नुहोस् है। यसका लागि सहयोग पुगोस् भन्नका लागि त्यहाँ समावेश गर्नुपर्ने कुराहरूका बुँदा टिपोट गरेको छु। यी बुँदा हेर्नुहोस्, यी बुँदाका बारेमा छलफल गरौँ र यो आजको गृह कार्य हुनेछ। गृह कार्यका रूपमा यसलाई अनुच्छेदात्मक ढाँचामा लेखन गर्नुहोला र आफूभन्दा जान्ने व्यक्तिलाई देखाउनुहोला पनि। जस्तै पहिलो अनुच्छेदमा समावेश गर्नुपर्ने कुराहरू, रिपोर्ताजमा समाचार बनाउन धुलीखेल जानु परेको प्रसङ्ग अमित ठाकुरलाई, हाकिमले स्वास्थ्य सम्बन्धी फिचर स्टोरी बनाउन पठाएका, स्वास्थ्य शब्दले क्यान्सरका कारण मृत्यु भएका बुबाको स्मरण भएको, अमित ठाकुरका बुबाको पनि मृत्यु भएको थियो, त्यो कुरा सम्झेको प्रसङ्ग आएको छ। यो पहिलो अनुच्छेद हो। दोस्रो अनुच्छेद अर्थात् मूल भागमा आफूले स्नातकोत्तर गर्न लाग्दा बुबाको मृत्यु भई पढाइलाई निरन्तरता दिन नसकेको अनि विगतका दुःख सुखका अनुभव र अनुभूति अचेतन मनमा जम्मा भएर बसेको प्रसङ्ग। त्यस्तै गरी सानो कुराले अचेतन मनका अनेक कुरालाई सम्झाउन सक्ने, सानो कुरा केही आयो भने, सानो सन्दर्भ आयो भने पहिलेका धेरै घटनाहरूलाई पनि फेरि सम्झाइदिन सक्छ। जुन बिर्सिएको थियो ती बिर्सेका कुराहरू पनि ताजै भएर मनमा आइदिन्छन्। स्मृति भनेको सम्झना, स्मृतिले देशकाल र परिस्थितिको सीमा लङ्घन गर्न सक्ने, लङ्घन नाग्न सक्ने भनेको उल्लङ्घन शब्द त सुन्नुभएको छ नि, उत उपसर्ग लगाएपछि उल्लङ्घन, लङ्घन भनेको नाग्नु, कहाँको कहाँ, यहाँ कुनै पनि ठाउँमा बसेर केही कुरा सम्झिरहेको छ, केही काम गरिरहेको छ, मन अन्यत्रै टाढा टाढा पुगेको हुनसक्छ भन्न खोजिएको। त्यस्तै गरी व्यक्तिलाई अतीतोन्मुख गराउन सक्ने, व्यक्तिले अहिलेका कुरा बिर्सेर पुराना कुरा, बितेका कुरा सम्झिँदै बस्ने अवस्था सिर्जना गर्न सक्ने, बिर्सन नसकेकै कारण मानिस उदासीन हुने, डिप्रेसन शब्द प्रयोग भएको छ पाठमा, डिप्रेसनमा जान सक्ने, यी कुराहरू मुख्य विश्लेषण गर्ने कुराहरू भयो भने निष्कर्षका रूपमा भूत र वर्तमानलाई मात्र होइन भविष्यलाई समेत जोड्न सक्ने क्षमता स्मरणमा रहेको, स्मृतिमा रहेको, सम्झनामा रहेको, सम्झनाले नै विगत, वर्तमान र भविष्यलाई जोड्न सक्छ। उपयुक्त अथवा उस्तै परिवेशले त्यो सम्झनालाई ताजा बनाउँछ अनि विगतका अनुभवले विचार र आगामी घटनाको परिकल्पना गर्ने बानीको विकास गर्छ। आदत भनेको बानीको विकास गर्छ। यसैले लेखक अब निष्कर्षात्मक वाक्यमा के राख्नु होला भने, यसैले लेखक स्वास्थ्य सम्बन्धी सुखद वा दुखद कस्तो कथा होला भन्ने कल्पनामा उनी रुमल्लिएका छन्। त्यही कल्पना र उत्सुकताको दोसाँधमा उनी परेका छन्। यी कुरालाई समावेश गरेर तीनवटा अनुच्छेदको ढाँचामा उत्तर तयार गर्नुहोस्। तपाईँको उत्तर राम्रो हुनेछ, मौलिक बन्नेछ। त्यस अर्थमा मैले पूर्ण उत्तर नबनाएर उत्तरका लागि आवश्यक कुरा र उत्तरको ढाँचा प्रस्तुत गरेँ। यसले तपाईँको सृजनशीलतालाई पनि अझ बढी बचाउनेछ, अझ बढी बढाउने पनि छ। र आजको पाठसित सम्बन्धित आजको कक्षामा हामीले विभिन्न क्रियाकलापहरू गऱ्यौँ। यसमा खास गरी प्राकृतिक परिवेशको वर्णन कसरी गर्ने, अभ्यास खण्डमा रहेका प्रश्नहरू कसरी गर्ने भन्ने बारे सिक्यौँ। त्यस्तै गरी बोधात्मक प्रश्नोत्तर अन्तर्गत अदृष्टांश बोध प्रश्नको उत्तर कसरी गर्ने भन्ने बारे छलफल गऱ्यौँ। अनि सारांश लेखन र बुँदा टिपोट कसरी गर्ने त्यसका केही क्रियाकलाप सहित हामीले छलफल गऱ्यौँ र बोधात्मक प्रश्नको उत्तर दिनुका साथसाथै अनुच्छेदमा आधारित भएर बुँदा टिपोट गर्ने र सारांश लेख्ने सिप पनि सिक्यौँ। र अन्तिममा व्याख्या कसरी गर्ने, व्याख्याका आधार के हुन् र अभ्यास खण्डमा रहेको व्याख्याको उत्तर कसरी तयार गर्ने भन्ने बारे पनि छलफल गऱ्यौँ। आजको कक्षा तपाईँका लागि उपलब्धिमूलक रह्यो होला भन्ने मैले विश्वास लिएको छु। यस पाठसित सम्बन्धित अन्य क्रियाकलापहरू बाँकी छन्, ती क्रियाकलापसहित अर्को कक्षामा छलफल गरौँला। आजलाई कक्षा समापन गरौँ। धन्यवाद।